ल सबैलाई स्वागत छ हाम्रो कम्पलसरी म्याथको क्लासमा। हामी सिक्वेन्स एन्ड सिरिज भन्ने पढ्दै थियौँ, यो टपिक पढ्दै थियौँ, जहाँ मैले फर्स्ट क्लासमा हिजो तिमीहरूलाई अर्थमेटिक सिक्वेन्ससँग सम्बन्धित कुराहरू भनेको थिएँ। अर्थमेटिक सिक्वेन्सका फर्मुला, अर्थमेटिक मिनका फर्मुला, समको फर्मुला, जेनरल टर्मको फर्मुलाहरू मैले सबै बुझाएको पनि थिएँ। केही क्वेसन्सहरू पनि हामीले गऱ्यौँ र एक्जाममा सोध्ने खालके एउटा क्वेसन हामीले गर्न भ्याएका थियौँ है। अब आज हामी त्यही अर्थमेटिक सिक्वेन्सलाई नै कन्टिन्यू गर्छौँ। अब जसले चाहिँ यो आज फर्स्ट टाइम जोइन हुँदै हुनुहुन्छ उहाँहरूलाई अलिक गाह्रो होला, किनकि अगाडि हामीले पढेका कुराहरू तपाईँले चाहिँ यो भिडियोबाट हेर्नु भएको छैन होला, त्यो चाहिँ हेर्नु होला है। ल अब यहाँ मैले एउटा अर्को क्वेसन लिएर आएको छु, क्वेसन नम्बर 5 छ है। एक्जाममा चाहिँ तिमीहरूलाई यो फर्मेटमा क्वेसन सोध्छ, यसरी क्वेसनहरू सोध्छ ल्याङ्ग्वेजमा, जुन मैले तिमीहरूलाई भनेको थिएँ। अब यो क्वेसन हेरौँ हामी है, तिमीहरूले गर्न सक्छौ भने पनि ट्राई गर्दै गर्नु आफैले। अब यहाँ क्वेसन हेरौँ, क्वेसन के छ पहिला, कसरी एक्जाममा क्वेसन सोध्दो रहेछ त भन्ने कुरो हामीले यहाँबाट थाहा पाउँछौँ है। हेर, a shopkeeper sells 600 pen drives on third day and 700 pen drives on seventh day after starting business. Every day shopkeeper increase the sales in equal difference. अब क्वेसनमा के भनिराखेको छ भने एउटा दोकानदार रहेछ अरे, अनि त्यो दोकानदारले चाहिँ तेस्रो दिन थर्ड डेमा 600वटा पेन ड्राइभ बेच्यो अरे र सातौँ दिन उसले 700वटा पेन ड्राइभ बेच्यो अरे। अनि हरेक दिन चाहिँ उसले बराबरी रूपले बढाउँदैछ अरे, सेल्सलाई के गर्दैछ अरे, बराबरी रूपले बढाउँदैछ अरे क्या। बराबरी रूपले भनेको दिनको 50-50वटा पेन ड्राइभ चाहिँ धेरै धेरै बेचिराखेको छ, अथवा दिनको 100-100वटा पेन ड्राइभ चाहिँ धेरै धेरै बेचिराखेको छ। जस्तो मानिलियो पहिलो दिन 100वटा बेच्यो भने दोस्रो दिन 150वटा बेच्यो, तेस्रो दिन 200वटा बेच्यो, चौथो दिन 250वटा बेच्यो। यानि कि डिफरेन्स के छ अरे, इक्वल छ अरे कि बढाउँदै बढाउँदै लगिराखेको छ भनेर सोधिराखेको छ। अब हामीलाई के भनिराखेको छ, on which sequence the above context is related भनिराखेको छ। ल अब पहिला हेर यहाँ दिएको के छ कुरोमा, सुरुमा त्यो बुझौँ। त here हामीलाई के दिएको छ भने तेस्रो दिनमा त्यसले 6वटा पेन ड्राइभ बेच्यो अरे, थर्ड डेमा उसले 600 पेन ड्राइभ भनेको थर्ड टर्म भनेको 600 हो भनेर भन्न खोजेको। सेभेन्थ डेमा 700 पेन ड्राइभ बेच्यो, त T7 भनेको 700 पेन ड्राइभ उसले सातौँ दिनमा बेच्यो। र हरेक दिन सपकिपरले बराबरी डिफरेन्समा बेच्दैछ अरे, बराबरी डिफरेन्स बढाउँदै बेच्दैछ अरे। त कुन सिक्वेन्समा भयो यो, कुन सिक्वेन्समा भयो यो भनेर पहिलो नम्बरको क्वेसनमा सोधेको छ। On which sequence the above context is related. त यो भनेको अर्थमेटिक सिक्वेन्स भयो। यो कुन सिक्वेन्स भयो, अर्थमेटिक सिक्वेन्स भयो। किन? किनकि हरेक दिन सोपकिपरले आफूले बेच्ने पेन ड्राइभको सङ्ख्या चाहिँ बराबरी डिफरेन्सले बढाउँदै गइराखेको छ, त्यही भएर। सो गिभन सिक्वेन्स यसरी लेख्नु पर्यो। पक्कै त यहाँ अर्को टेम्प्लेट निकालौँ। ल ए नम्बरमा हामीले के लेख्न सक्छौँ, given sequence is arithmetic sequence. यो के हो, अर्थमेटिक सिक्वेन्स हो। किन? Because the sales of pen drive, the sales of pen drive is increasing the sales of pen drive is increasing per day in equal difference, in equal difference. Difference चाहिँ के छ, इक्वल छ भनेर भनेको, इक्वल डिफरेन्समा उसले बेच्दै रहेछ, त्यही भएर यो अर्थमेटिक सिक्वेन्समा छ भनेर हामीले भन्यौँ। सबैजनालाई एकदम क्लियर छ? कसैलाई केही कन्फ्युजन छ भने भन। निशानजी केही कन्फ्युजन भएको हो?
अँ बुझेन।
बुझेन? ल यहाँ, ल यहाँ, ल के तिमी ढिलो आएको थियौ कि क्या हो?
अँ बुझेन, फेरि सोधेको
ल यहाँ हेर,
हो।
यहाँ क्वेसनले अरू कुरा छोडिदियो, अरू कुरा छोडिदियो, यहाँ बस लास्ट लाइनलाई ध्यान देऊ। हरेक दिन सोपकिपरले सेल्स चाहिँ इक्वल डिफरेन्समा बढाउँदैछ भनेर भनेको छ। हरेक दिन सपकिपरले आफ्नो सेल्स इक्वल डिफरेन्समा बढाउँदैछ भनेको डिफरेन्स चाहिँ इक्वल छ अरे अनि बढाउँदैछ अरे। जस्तो मानिलिउँ तिमीले आज 2 थाल भात खायौ, तिमीले आज कति थाल भात खायौ? 2 थाल भात खायौ। अब तिमीले बराबरी इक्वल तरिकाले बढाउँदैछौ। भोलि मानिलिउँ 5 थाल भात खायौ, भोलि कति खायौ? 5 थाल भात खायौ, पर्सि 8 थाल भात खायौ। हेर त यहाँ बराबरी बढ्दैछ, हेर त कति बढ्यो? 3 थाल तिमीले थपेछौ हरेक दिन। यहाँ पनि 3 थाल तिमीले बढी खाएछौ। अब 8बाट 9 10 11 थाल खाएछौ। चौथो दिन तिमीले भात खाँदाखेरि 11 थाल भात खाइदिएछौ, अलिकति कुम्भ कनकै पारामा, डेन्जर पारामा। यहाँ पनि के भयो त? 3 थाल तिमीले थप्यौ, धेरै खायौ। अर्थात् यहाँ के भइराखेको छ भने 3 थाल 3 थाल बढी राखेको छ कि हरेक दिन तिमीले 3 थाल बढी खाइराखेका छौ, हो कि होइन? हो। त क्वेसनमा पनि त्यही भनेको छ, हरेक दिन सपकिपरले आफ्नो सेल्स चाहिँ इक्वल डिफरेन्समा बढाइराखेको छ। त यहाँ तिमीले 3 थाल 3 थाल थपे जस्तै अब सपकिपरले चाहिँ मानिलिउँ हरेक दिन 50वटा 50वटा पेन ड्राइभहरू धेरै बेच्या होला, अथवा 70 70वटा पेन ड्राइभ धेरै बेच्या होला। सो यहाँ हामीले हेर्न सक्छौँ कि कमन डिफरेन्स त सेम छ, कमन डिफरेन्स त सेम छ। इक्वल डिफरेन्स भनेको के हो? सेम हो कमन डिफरेन्स। त कमन डिफरेन्स सेम छ भनेपछि त्यो के हुन्छ? जहिले पनि अर्थमेटिक सिक्वेन्समा हुन्छ, त्यही भन्न खोजेको। त्यही भएर यो चाहिँ अर्थमेटिक सिक्वेन्समा छ। अब बुझ्यो?
अँ, बुझ्यो बुझ्यो। तर कति खालको सिक्वेन्स हुन्छ? मतलब अर्थमेटिक सिक्वेन्समा यो भयो, इक्वल्ली बढ्यो, अर्को चाहिँ कुन सिक्वेन्स हुन्छ?
अर्को जियोमेट्रिक हुन्छ। जियोमेट्रिकमा चाहिँ गुणामा बढ्छ, गुणा 2 गुणा, 4 गुणा, 6 गुणा यसरी बढ्छ। त्यो जियोमेट्रिक सिक्वेन्स चाहिँ हामीले पढेको छैन, अहिले हामीले अर्थमेटिक सिक्वेन्स मात्रै पढ्दैछौँ। हामीले जम्मा दुईवटा सिक्वेन्स मात्रै पढ्नुपर्छ, अरू पढ्नु पर्दैन। अरू पनि धेरै हुन्छन्, मैले फर्स्ट क्लासमा यो कुराहरू गरेको थिएँ सुरुमा है। ल अब सेकेन्ड क्वेसनमा जाउँ, के भनिराखेको छ? How many pen drives did the shopkeeper sell in first day? पहिलो दिन कतिवटा पेन ड्राइभ बेच्यो भनेर भनिराखेको छ। यो भनेको उसले थर्ड डेमा बेचेको 600वटा, सेभेन्थ डेमा उसले कतिवटा बेच्यो? 700वटा बेच्यो सेभेन्थ डेमा। भनेपछि पहिलो दिनमा कतिवटा बेच्यो भनेर सोधिराखेको छ। त्यो भनेको के हो? क्वेसन नम्बर बीमा के सोध्यो हो? पहिलो दिन भनेको T1 भनेको कति हुन्छ भनेर सोधिराखेको छ कि। अर्थात् यो फर्स्ट टर्मलाई हामी के भन्छौँ? ए पनि भन्छौँ। ए भनेको कति हो भनेर सोधिराखेको छ। T1 अथवा ए भनेको चाहिँ कति हो भनेर सोधिराखेको छ। अब निकालौँ, यहीँबाट निकालौँ। हेर यहाँ यो दुईटा कुरा दिएको छ, त यहाँ आएर गिभन हाम्रो T3 दिएको छ 600। पखल अर्को यो टेम्प्लेट निकालौँ, यो अलिक ठुलो भएछ। ल त T3 भनेको कति छ? 600 छ थर्ड टर्म। त T3 को फर्मुला के हो? थर्ड टर्मको फर्मुला A plus 2D। मैले अगाडिको क्लासमा, हिजोको क्लासमा भनेको थिएँ होइन, यो बुझाएको पनि थिएँ। अब हिजोको क्लास लिएको छैन भने चाहिँ अलिक गाह्रो हुन्छ है। फर्स्ट टर्मलाई ए भन्छन्, सेकेन्ड टर्मलाई A plus D भन्छन्, थर्ड टर्मलाई A plus 2D भन्छन्, फोर्थ टर्मलाई A plus 3D भन्छन्, यसरी नै बढ्दै जान्छ। त थर्ड टर्म भनेको A plus 2D भयो, अथवा फर्मुला हाल्दा पनि हुन्छ। यन्थ टर्म भनेको A plus N minus 1 D हो, त्यही भएर थर्ड टर्म भनेको A plus 3 minus 1 D भयो, भन्नुको मतलब A plus 2D भयो। जसरी गर is equals to 600। यहाँबाट ए को भ्यालु कति आयो? ए को भ्यालु आयो 600 माइनस 2D। यसलाई क्वेसन 1 मान। अर्को के दिएको छ? सेभेन्थ टर्म भनेको 700 भनेर दिएको छ होइन। So A plus 6D, seventh term भनेको A plus 6D is equals to 700। अब ए को भ्यालु हालिदेऊ, ए को भ्यालु कति आएको छ यहाँ? 600 माइनस 2D आएको छ। त 600 माइनस 2D मैले भ्यालु हालिदिएँ, अनि plus 6D is equals to 700। कति आयो? 4D is equal to 700 minus 100 आयो, or 4D is equals to कति भयो? 600, 4D is equals to 100। त डी भनेको कति आयो? 25। ल हेर, कमन डिफरेन्स 25 रहेछ। भनेको हरेक दिन सपकिपरले 25वटा पेन ड्राइभ चाहिँ धेरै बेचिराखेको छ, 25वटा पेन ड्राइभ। सो यहाँ ए को भ्यालु कति आयो त्यसो भए? 600 माइनस 2 इन्टु डीको ठाउँमा 25 राख्नु पर्यो।
550।
550 आयो। ल, अब हामीलाई निकाल्नु पर्ने चाहिँ के हो? पहिलो दिन कतिवटा बेच्यो भनेर निकाल्नु पर्यो भनेको पहिलो दिन भनेको यही हो। त्यही भएर अन्तिममा लेखिदिउ, Hence the shopkeeper sold 550 pen drives in first day। सक्यो, फिनिस्ड। क्वेसन नम्बर बी सक्यो। सीमा जाउँ। Find the common difference of the sequence भनेको छ। कमन डिफरेन्स पत्ता लगाऊ भनेको छ। त कमन डिफरेन्स हामीले पत्ता लगाइसक्यौँ होइन, 25 भनेर। सो यहाँ हामीले लेखिदिउँ सी भनेको common difference equals to common difference D equals to 25। Answer सक्यो सी नम्बर पनि। डी नम्बरमा जाउँ। ल, अब डी नम्बरमा के सोधिराखेको छ हेर। How many pen drives are sold on 10th day? 10th डेमा कति पेन ड्राइभ बेचियो भनेर सोधिराखेको छ है। त हेर यहाँ 10th day भनेपछि बुझ्नु पर्यो हामीलाई T10 सोधिराखेको छ एउटा क्वेसन। अर्को क्वेसन के छ? How many total pen drives are sold in 10 days? 10 दिनसम्ममा, 10 दिनमा कति पेन ड्राइभ बेच्यो अरे? 10 दिनमा कति पेन ड्राइभ बेच्यो? मानिलिउँ इक्जाम्पलको लागि पहिलो दिन एउटा पेन ड्राइभ बेच्यो, दोस्रो दिन दुईटा पेन ड्राइभ बेच्यो, तेस्रो दिन तिनवटा पेन ड्राइभ बेच्यो, चौथो दिन चारवटा पेन ड्राइभ बेच्यो। ल मलाई तिमीहरू भन त, ल म यहाँबाट क्वेसन सोध्छु, तिमीहरूले मलाई भन, यो सपकिपरले यो चाहिँ पेन ड्राइभ बेचेको है, यो इक्जाम्पललाई हेरेर भन, यो सपकिपरले तेस्रो दिनमा थर्ड डेमा कतिवटा पेन ड्राइभ बेच्यो? ल भन।
तिनवटा।
तिनवटा, गुड, थर्ड डेमा। अब मलाई अर्को क्वेसनको एन्सर भन, यो सपकिपरले 3 दिनमा कतिवटा पेन ड्राइभ बेच्यो? 3 दिनमा, थर्ड डेमा त 3वटा भन्यौ, 3 दिनमा चाहिँ कतिवटा पेन ड्राइभ बेच्यो?
छवटा।
गुड, 6वटा। किनकि यो पहिलो दिन बेचेको हो, यो दोस्रो दिन बेचेको हो, यो तेस्रो दिन बेचेको हो, यो थर्ड डे बेचेको होइन। त जम्मा जम्मी 3 दिनमा उसले कति बेच्यो? 1 + 2 + 3 यदि जोड्नु पर्यो त 6वटा बेचेको हो। यहाँ पनि क्वेसन त्यस्तै सोधेको छ। यहाँ पनि के सोधेको छ भने 10 दिनमा यो सपकिपरले कतिवटा पेन ड्राइभ बेच्यो भनेको छ। त 10 दिनमा भन्नुको मतलब के हो? 10वटा टर्मलाई जोड्नु पर्यो, S10 सोधेको छ यो निकाल्न। त T10 र S10 निकाल्नु भनेको छ क्वेसन नम्बर डीमा। कुरो बुझ्यो? ल अब हामी यो निकालौँ, यो निकाल्नु पर्ने छ। त हामीलाई के थाहा छ भने we know arithmetic सिक्वेन्समा हाम्रो जेनरल टर्म टिएन भनेको कति हुन्छ? A plus n minus 1 d हुन्छ। भन्नुको मतलब T10 भनेको कति हुन्छ? ए प्लस 9 डी हुन्छ। ए को भ्यालु कति छ? 550 माथि निकालेको, 9 इन्टु डी को भ्यालु कति छ? 25। अब यो क्यालकुलेट गरौँ त, 25 into 9 plus 550 भनेको 775वटा। यति मैले लेख्नु पर्यो, ल्याङ्ग्वेज लेख्न चाहिँ नबिर्स। Hence the shopkeeper sold 775 pen drives on 10th day. 10th डेमा उसले 775वटा पेन ड्राइभ बेच्यो। अब अर्को हाम्रो 10 दिनमा कतिवटा पेन ड्राइभ बेच्यो भनेर निकाल्नु भनेको छ। अब नाउ 10 दिन भनेको S10मा। So SN sum of first n टर्म्सको formula के हो? N by 2 2a plus n minus 1 d हो। त्यसो भए S10 को फर्मुला कति हुन्छ? 10 बाई 2 2a छ, ए को भ्यालु 550 हो, एन को भ्यालु 10 माइनस 1, डी को भ्यालु 25। ल कति आयो? 5 अनि 1110 प्लस 9 इन्टु 25 भने कति हुन्छ? 225 हुन्छ। कति आयो? 1110 प्लस 225 इन्टु 5 गर्दाखेरि 6675, 6675। त उसले 10 दिनमा 6600, एकछिन क्यालकुलेसन त मिल्यो नि, अलि मिलेन जस्तो लाग्यो, 1100 चाहिँ हुन्छ यहाँ,
6625।
6625 चाहिँ हुन्छ। ल 6625। सो यहाँ तिमीले लेख्न सक्छौ, hence the shopkeeper sold 6625 pen drives in 10 days। 10 दिनमा उसले जम्मा जुम्मी 6625वटा पेन ड्राइभ बेचेको रहेछ। यो क्यालकुलेसन गर्न त बहुत सजिलो छ के, फर्मुला आएपछि भयो। बस तिमीहरूले बुझ्नु चाहिँ के पर्छ भने क्वेसनमा के सोधेको छ त्यो थाहा पाइयो भने सकियो क्या। क्वेसनमा के सोधेको छ भन्ने कुरो थाहा पाइयो भने सकियो। अब यहाँ पनि हेरौँ, अब अर्को क्वेसनमा जाउँ। ई नम्बरमा सोधेको छ, के सोधेको छ हेरौँ है त। If the profit of shopkeeper from one pen drive is 40, then what is the total profit of all the sales of pen drive up to 20 days? ल हेर, एउटा पेन ड्राइभ बेच्यो भने 40 रुपियाँ फाइदा हुन्छ हैन। म यहाँ त्यो लेख्छु पहिला। एउटा पेन ड्राइभ बेच्यो भने कति फाइदा हुँदो रहेछ? 40 रुपियाँ फाइदा हुँदो रहेछ। So profit by selling one pen drive कति हुन्छ? रुपिज 40 रुपियाँ। अब अर्को क्वेसन के भनिराखेको छ यहाँ, सोधेको चाहिँ के छ? What is the total profit of all the sales of the pen drive up to 20th days भनेको बिसौँ दिनसम्म जति पनि पेन ड्राइभ त्यो सपकिपरले बेच्यो, टोटल बेच्दाखेरि उसले कति फाइदा कमायो भनेर सोधेको छ। बिसौँ दिनसम्म अब कतिवटा बेच्यो त पेन ड्राइभ बिसौँ दिनसम्म? त हेर, बिसौँ दिनसम्म कतिवटा पेन ड्राइभ बेच्यो भन्दा S20 हामीले निकाल्नुपर्छ सुरुमा, त्यसपछि बल्ल हामीले टोटल प्रफिट निकाल्न सक्छौँ। मानिलिउँ बिसौँ दिनसम्म उसले 1000वटा पेन ड्राइभ बेचेको भए अब कति फाइदा भयो? 1000 इन्टु 40। यदि मानिलिउँ बिसौँ दिनसम्म 5000वटा पेन ड्राइभ बेचेको भए 5000 इन्टु 40 भनेको उसको फाइदा भयो। त बिसौँ दिनसम्म कति पेन ड्राइभ बेच्यो उसले त्यो निकाल्नु पर्यो सुरुमा। त हामीलाई थाहा छ, we know SN भनेको n by 2 2a plus n minus 1 d हुन्छ। त्यही भएर बिसौँ दिनसम्म अब कति बेच्छ? 20 बाई 2 2 इन्टु ए भनेको 550 छ प्लस 20 माइनस 1 d भनेको कति छ? कमन डिफरेन्स 25 छ माथि निकालेको। सो कति आयो? 10 10। अनि यतापट्टिको क्यालकुलेसन गर्दाखेरि जम्मै अड्याङगुडुङ गरौँ ल, कति आउँदो रहेछ? 550 इन्टु 2 भनेको 1100 भइहाल्यो। 1100 प्लस 25 इन्टु 19 गर्ने हो भने 1575 आयो। भनेपछि 15750 यतिवटा पेन ड्राइभ उसले बेच्या रहेछ। 20 दिनसम्म यतिवटा पेन ड्राइभ बेच्या रहेछ। अब एउटा पेन ड्राइभबाट कति फाइदा अरे? 40 रुपियाँ फाइदा छ क्वेसनमा दिएको। So therefore total profit by selling 15,750 pen drives भनेको कति हुन्छ त? एउटालाई 40 पर्छ त 15,750वटा पेन ड्राइभलाई 15,750 इन्टु 40 यति रुपियाँ फाइदा हुने भयो। भनेको कति फाइदा हुने भयो त? रुपिज 6,30,000 रुपियाँ उसलाई फाइदा हुने भयो। सक्यो, फिनिस्ड। टोटल यति फाइदा हुने रहेछ। ल, यी नम्बर पनि सक्यो। कसैलाई केही कन्फ्युजन छ भने भन ल। मेन कुरो चाहिँ के हो भने क्वेसनमा के सोधेको छ, के के दिएको छ, के निकाल्न भनेको छ, त्यसलाई म्याथमेटिकली तिमीहरूले लेख्न जान्नु पर्यो। बस कुरो त्यति हो। क्यालकुलेसन त फर्मुला हालेपछि ड्याङडुङ ड्याङडुङ भइहाल्छ। क्लियर? ल अब अर्को क्वेसन पनि हेरौँ। अर्को क्वेसन, नेक्स्ट क्वेसन।
यो क्वेसन चाहिँ कहिलेको हो?
कहिलेको भन्नुको मतलब यो चाहिँ यो ओल्ड क्वेसनबाट मैले लिएर आएको क्वेसनहरू, तिमीहरूलाई एक्जाममा सोध्ने खालको क्वेसनहरू। मसँग एउटा यो पब्लिकेसन छ क्या, एउटा पब्लिकेसनको बुक छ ओल्ड क्वेसनको, मोडल क्वेसन सिटहरू छ नि हो त्यसको, अनि त्यहाँबाट मैले यो खिचेर राखेको। तिमीहरूलाई पनि पठाइदिन्छु म यो आज, चिन्ता नल्याऊ, तिमीहरूले प्र्याक्टिस गर्नु। मैले अगाडि क्वाड्रेटिक इक्वेसनको ऱ्यासनल एक्सप्रेसनहरूको जुन जुन पढाएको टपिक छ त्यसको पठाइदिइसकेको छ है।
ल हेर अब
कतिवटा लेसन सकिसक्यो कि यो एउटा मात्रै हो?
रेसनल एक्सप्रेसन र यो के भन्छ अर्को हामीले क्वाड्रेटिक इक्वेसन दुईटा च्याप्टर पढेछौँ। रेकर्डेड भिडियो हेर ल, तिम्रो छुटिया छ भने ल भिडियो मैले हालिदिएको छु त्यो ग्रुपमा, माथि पिन्ड मेसेज छ, त्यो पिन्ड मेसेजमा क्लिक गर्यो भने त्यहाँ भिडियोहरू आउँछ। ल अब हेर यहाँ क्वेसनले के भनिराखेको छ बुझौँ है त। The student of class 10 of a certain school collected a sum of rupees 2750 from some parts of the amount they had brought for tiffin. यहाँ के भएछ भने 10 क्लासमा पढ्ने केही तिमीहरू जस्तै विद्यार्थीका ग्याङहरू थिए होइन, उनीहरूले अब खाजा खानको लागि त पैसा ल्याएका रहेछन्। त जति पनि थिए हाम्रो 10 क्लासमा तिनीहरू सबैकोबाट केही केही पैसाहरू चाहिँ कलेक्सन गरियो र कलेक्सन गर्दाखेरि कति भयो 2750 पैसा भयो। टोटल पैसा चाहिँ सबैसँग जोडेको पैसा चाहिँ कति भयो 2750 भयो है। अब यहाँ के भनेको छ हेरौँ। It was planned to distribute the cash prizes from the collected amount for first 10 students who secured distinct marks in the exam. भनेको जसले डिस्टिङ्सन ल्याएको छ, पहिलो 10 जना विद्यार्थी जसले डिस्टिङ्सन ल्याएको छ उसले चाहिँ पैसा पाउँछ अरे। पहिलो 10 जना विद्यार्थीहरूले पैसा पाउँछन् अरे, प्राइज पाउँछन्। यसले यहीबाट यो 2750 छ नि टोटल पैसा, यहीँबाट चाहिँ सबै 10 जना विद्यार्थीलाई दिइन्छ। अब के भनेको छ, if each cash prize is 50 less than the preceding prizes. हेर है अब यहाँ के भनेको यो कुरो बुझ। If each cash prize is 50 less than preceding prizes, अर्थात् हेर यहाँ अब मानिलिउँ डिस्टिङ्सन आउनुपर्ने छ, तर मैले 80% भन्दा माथि ल्याएको डिस्टिङ्सन भन्यो होइन। त हेर एउटाले 90% ल्यायो, अर्कोले 89% ल्यायो, अर्कोले 88 ल्यायो, अर्कोले 86 ल्यायो, अर्कोले 85, 84, 83%, 82%, 81%, 3 4 5 6 7 8 9 10। ल ठ्याक्कै 10वटा स्टुडेन्ट पनि पुऱ्याएँ मैले। अब यहाँ क्वेसनले के भनिराखेको छ भने if each cash prize is 50 less than preceding, preceding भनेको अगाडिको, प्रिसिडिङ भनेको अगाडिको। जस्तो मानिलिउँ यो 90%ले 90% जसले ल्याएको छ नि, कोही विद्यार्थीले ल्यायो होला 90%, जस्तो मानिलिउँ उसले चाहिँ मानिलिउँ 800 रुपियाँ पायो अरे इक्जाम्पलको लागि। उसले कति रुपियाँ पाएको थियो अरे, 800 रुपियाँ पायो अरे। अब जसले 89% ल्यायो नि उसले कति पाउँछ, उसले कति पाउँछ भन्दाखेरि 50 रुपियाँ कम पाउँछ भनेको छ क्या, क्वेसनमै भनेको छ 50 rupees less than the preceding price, अगाडिको भन्दा 50 रुपियाँ कम पाउँछ। त 50 रुपियाँ कम भनेको कति हो, 750 रुपियाँ पाउने भयो यसले। अनि फेरि अब यसले कति पाउने भयो, यसले 700 रुपियाँ पाउने भयो। यसले कति पाउने भयो, 650 पाउने भयो। यसले 600, यसले 550, यसले 500, यसले 450, यसले 400, यसले 350, यसरी पाउने भयो क्या पैसा। कुरो बुझ्यो? अनि यो सबै पैसालाई यसरी जोड्ने हो भने कति हुन्छ ल भन त, यो सबै पैसालाई जोड्ने हो भने कति हुन्छ ल भन त मलाई, is equal to कति हुन्छ? यो क्यालकुलेटरमा नथिच, अहिले क्वेसनमै दिएको छ कति हुन्छ भनेर। 2750 हुन्छ है। यही 2750 2750 रुपियाँ त बाँडेको हो नि होइन त? यो सबै जोड्दाखेरि 2750 रुपियाँ हुन्छ टोटल। अब मैले पो यहाँ इक्जाम्पल लिएको हो त, यसले 800 रुपियाँ पायो भने यसले 750, 700 यसरी पाउँछ। अब सुरुकोले नै 800 पाएको छैन भने सुरुकोले 600 पनि त पाउन सक्छ, 300 पनि त पाउन सक्छ, त्यो त हामीले निकाल्नु पर्नेछ। म त तिमीहरूलाई बुझाउनको लागि एउटा इक्जाम्पल दिएर भनेको। सो क्वेसनमा हामीलाई के दिएको रहेछ त भन्ने कुरा हामीले बुझौँ। के दिएको रहेछ त? हाम्रो टोटल सम भनेको के दिएको छ? Sum of n terms. Total sum कति दिएको छ? सबैलाई जोड्ने हो भने, सबैले पाउने प्राइजलाई जोड्ने हो भने 2750 भन्ने दिएको छ। यति त हामीले थाहा पायौँ। अनि कतिजनालाई प्राइज दिएको छ? 10 जनालाई प्राइज दिएको छ। कतिजनालाई? 10 जनालाई दिएको छ। त्यही भएर नम्बर अफ टर्म्स कति छ? नम्बर अफ स्टुडेन्ट्स, अथवा यसलाई तिमीहरूले टर्म्स भन्न सक्छौ। यन भनेको कति छ? 10। 10 जनालाई त प्राइज दिएको, धेरै दिएको छैन होइन? ल त्यसो भए अब यहाँ क्वेसनमा जाउँ। क्वेसनमा के भनिराखेको छ पहिलो क्वेसनमा? Write the name of the series related to given contest. अब यहाँ 1 मार्क्सको यो क्वेसन सिम्पल, कुन चाहिँ सिरिज हो भनेर सोधेको छ।
त यहाँ के भइराखेको छ? 50-50 रुपियाँ घटिराखेको छ नि त, होइन? त्यही भएर यो कुन सिरिजमा छ? अर्थमेटिक सिरिजमा छ, अर्थमेटिक। सो पहिलो क्वेसनको एन्सर के हुन्छ भने given series is in arithmetic series because, किन? किनकि फर्स्टकोले जति पायो त्यसको 50 रुपियाँ कम छ, सेकेन्डकोले जति पायो 50 रुपियाँ कम छ, यानि कि प्रिसिडिङले जति पाउँछ सक्सिडिङले 50 रुपियाँ कम पाउँछ, अगाडिकोले जति पाउँछ पछाडिकोले 50 रुपियाँ कम पाउँछ। त 50-50 को सेम डिफरेन्स छ। त्यही भएर हामीले के लेख्न सक्छौँ? Because each cash price, यहीँ छ, त्यही ल्याङ्ग्वेज लेखिदिने हो, each cash prize is rupees 50 less than preceding price. ल यो भयो। अब जाउँ बी नम्बरमा के भनेको छ? From the given information write the value of SN, N र डी। एसएन, एन र डी को भ्यालु लेख्नु भनेको छ। त हामीले त अघि लेखिसकेका छौँ, अब एकचोटि फेरि लेखिदिउँ यहाँ बी नम्बरमा। एसएन भनेको 2750 हुन्छ, एन भनेको नम्बर अफ स्टुडेन्ट जम्मा 10 जनालाई बाँडिएको छ, एन भनेको 10 हुन्छ। ल मलाई भन डी भनेको कति हुन्छ? डी भनेको कति हुन्छ भन त। ल क्वेसन हेरेर भन्न सक्छौ?
50।
डी कति हुन्छ?
50।
कति? गलत उत्तर,
50।
गलत उत्तर। यहाँ हेर, कमन डिफरेन्सको फर्मुला के हो भन त मलाई? T2 minus T1 हो, हो कि होइन? हो। अब यहाँ के भइरहेको छ भने 50-50 रुपियाँ घटिराखेको छ कि 50-50 रुपियाँ के भइराखेको छ?
-50,
घटिराखेको छ। मानिलिउँ सुरुको मान्छेले 1000 पाएको थियो भने अर्कोले 50 रुपियाँ घट्छ, 950 रुपियाँ पाउँछ, अर्कोले 900 रुपियाँ पाउँछ, अर्कोले 850 रुपियाँ पाउँछ। त यहाँ कमन डिफरेन्स कति हुन्छ?
-50।
गुड, -50 हुँदैन, यो त फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो। त कमन डिफरेन्स भनेको चाहिँ T2 minus T1 हो, त्यही भएर कमन डिफरेन्स भनेको -50 हुन्छ। किन? यो किन भनेर नलेख्दा पनि हुन्छ, तर यहाँ लेखिदिनु किन भन्दाखेरि डिक्रिज भइराखेको छ। क्यास प्राइस के भइराखेको छ? Cash price is decreasing by rupees 50, 50 रुपियाँले घटिराखेको छ, त्यही भएर -50 हुन्छ। ल त बी नम्बर क्वेसन पनि सल्भ भयो। अर्को 1 मार्क्स आयो। अब 3 मार्क्सको क्वेसन के भनिराखेको छ हेर। How much cash prize will the topper student receive भनेको छ। ल टपरले कति क्यास प्राइज पाउँछ भनेर सोधिराखेको छ। अब यहाँ के निकाल्न सोधेको ल भन मलाई, टपरले कति पैसा पाउँछ भनेर सोधिराखेको छ। भन्नुको मतलब यहाँ के निकाल्नु पर्ने हो हामीले?
T1।
हो, T1 निकाल्नु पर्ने हो क्या। किनकि जो फर्स्ट भएको छ 10 जनाले प्राइज पाउने हुन्, 10 जना मध्ये जसले धेरै मार्क्स ल्याएको छ, जो फर्स्ट भएको छ उसले सबैभन्दा धेरै प्राइज पाउँछ, ऊ भनेको टपर हो। टपरले कति पाउँछ भन्दाखेरि टपरले धेरै पाउँछ। सो टपर भनेको यहाँ फर्स्ट स्टुडेन्ट हो, पहिलो। त्यही भएर यहाँ T1 निकाल्नु भनिएको छ। के भनिएको छ यहाँ? T1 चाहिँ निकाल्नु भनिएको छ। सो अब निकालौँ। हेर यहाँ हामीलाई के थाहा छ भने एसएन भनेको 2750, सम भनेको टोटल सम भनेको 2750 छ। यसको फर्मुला के हो? N by 2 2a plus n minus 1 d हो, is equals to 2750। जम्मा जम्मी स्टुडेन्ट कति छन्? 10 जना स्टुडेन्टलाई प्राइज दिएको, त एनको भ्यालु कति हुन्छ? 10। 10 by 2 2a plus 10 minus 1 d भनेको -50 is equals to 2750। कति आयो? 5 अनि 2a। अब मल्टिप्लाई गर, यो -50ले यहाँ कति हुन्छ? 10 माइनस 1 भनेको कति हुन्छ? 9। 9 इन्टु -50 भनेको कति हो? -450 हो, is equals to 2750 or 2a minus 450 is equal to यो 5 यता गरेर के हुन्छ? डिभाइड हुन्छ। सो 2750 डिभाइडेड बाई 5 गऱ्यो भने कति आउँछ? 550 आउँछ। Or 2a equals 550 plus 450 भयो, हैन? N by 2, 2a, ठिक छ ल। अब यो 2a भनेको कति आयो? 900, 1000 आयो, ठ्याक्कै 1000। भनेपछि ए भनेको कति आयो? 500 आयो। सो पहिलो स्टुडेन्टले 500 रुपियाँ पाउने रहेछ। पहिलो स्टुडेन्टले कति पाउने रहेछ? टपरले 500 पाउने रहेछ। So hence topper student will get rupees 500। ल, यसरी मैले अघि चाहिँ यहाँ तिमीलाई बुझाउनको लागि टपरले 800 रुपियाँ पाउँछ भनेको थिएँ, अब यो चाहिँ यो भएन, होइन? ल, सकिहाल्यो, सी नम्बर पनि सक्यो। अब डी नम्बरमा जाउँ। क्वेसनमा के भनेको छ? How much does the student who is in 10th position get the prize? 10th पोजिसनमा भएकोले कति पाउँछ भनेर सोधिराखेको छ। भनेको मतलब T10 सोधिराखेको छ, T10, 10th term सोधिराखेको छ। So T10 equals to what? हामीलाई के थाहा छ भने यन्थ टर्म भनेको a plus n minus 1 d हो। त्यही भएर T10 भनेको कति हुन्छ? A plus 10 minus 1 भनेको 9d हुन्छ। ए को भ्यालु कति आएको छ? 500 प्लस 9 इन्टु डी भनेको कति छ? Minus 50। So 500 minus कति भयो? 450 is equals to 50। त्यही भएर 50 रुपियाँ पाउने रहेछ। त अन्तिममा लेखिदिनु पर्यो, hence rupees 50, hence 10th position student will get rupees 50। Finished. ई नम्बरमा जाउँ। ल, अब हेर अर्को ई नम्बर क्वेसन, हायर एबिलिटीको यो 2 मार्क्सको क्वेसन छ। क्वेसन बुझ, के निकाल्नु भनेर सोधेको छ, त्यो बुझ्यो भने सक्यो, फिनिस। त्यसपछि अब यहाँ के भनिराखेको छ? Which position holding student get the prize double of the prize of the student holding sixth position? क्वेसनले के भनिराखेको छ त्यो बुझ। के भनिराखेको छ भने सिक्स्थ पोजिसनको विद्यार्थीले केही न केही त पैसा पाउला, 200, 300, 500, अब कति पाउँछ जस पाउला, सिक्स्थ पोजिसनकोले पाउँछ। त सिक्स्थ पोजिसनकोले जति पाउँछ नि त्यसको डबल चाहिँ कुन पोजिसनकोले पाउँछ भनेर सोधिराखेको छ। सिक्स्थ पोजिसनकोले मानिलिउँ 200 रुपियाँ पायो अरे भने 400 रुपियाँ चाहिँ ठ्याक्कै डबल, 200को डबल कति हो? 400। त 400 रुपियाँ चाहिँ कुन पोजिसनकोले पाउँछ त? सेकेन्डकोले कि थर्डकोले कि फर्स्टकोले कि कुन चाहिँले पाउँछ त्यो निकाल्नु भनेको छ हो। त यहाँ ध्यान देऊ, यहाँ ध्यान देऊ। सिक्स्थ पोजिसनकोले T6 पाउँछ। सिक्स्थ पोजिसनकोले कति प्राइस पाउँछ? T6 price पाउँछ। यसको डबल चाहिँ कुन पोजिसन भएकोले पाउँछ भनेको छ। त कुन पोजिसन भएकोले पाउँछ? म एज्युम गरिदिन्छु, यन्थ पोजिसन भएकोले पाउँछ। कसले पाउँछ अरे? यन्थ पोजिसन भएकोले पाउँछ भनेर म एज्युम गरिदिन्छु। सो यिनीहरूमा के गरिदिन्छु भने let nth position student will get the prize double than that of sixth position student. Sixth पोजिसनको भन्दा यन्थ पोजिसनकोले डबल पाउँछ भनेको छ। मैले एज्युम गरिदिएँ। भन्नुको मतलब हामीले के लेख्न पायौँ यहाँ? अब हेर यहाँ, एन्थ पोजिसन भनेको टिएन, सिक्स्थ पोजिसन भनेको T6, यसको डबल ई। सिक्स्थ पोजिसनकोले T6 पाउँछ, यन्थ पोजिसनकोले 2 टाइम्स T6 पाउँछ, डबल पाउँछ। अब यहाँ यनको भ्यालु निकाल्नु पर्यो। ल, यसको फर्मुला के हो? A plus n minus 1 d, 2 T6 भनेको ए प्लस 5 डी। ल, अब भ्यालु त हाल्ने हो। ए को भ्यालु कति छ? अघि निकालेको 500 छ होला।
500। डीको भ्यालु कति छ? डीको भ्यालु -50 छ। त 500 plus n minus 1 into minus 50 is equals to 2 500 plus 5 into minus 50। कति आयो? 500। अब यो मल्टिप्लाई गरिदेऊ, यो 50ले यसलाई मल्टिप्लाई गरेर त -50 यनलाई गऱ्यो भने -50 यन, -50ले -1लाई गऱ्यो भने plus 50 is equals to यतापट्टिको calculation गर्ने भने कति आउँछ? 2 500 minus 250 भनेको 250 आउँछ, इन्टु 250 आयो होइन त। Or 500 minus 50 n plus 50 is equals to यो पनि 500 भयो। त 500 500 cancel, or minus 50 n is equals to minus 50। यनको भ्यालु कति आयो त्यसो भए? 1 आयो। त फर्स्ट पोजिसनकोले के पाउने रहेछ? सिक्स्थ पोजिसनको भन्दा डबल पाउने रहेछ। त्यही भएर तिमीले लेख्न सक्छौ, hence first position student will get double prize than that of sixth position student। सक्यो एन्सर। ल के कन्फ्युजन छ भने भन। हजुर।
सर, यो डिफरेन्सलाई 50 मानेर अनि यो T10लाई चाहिँ फर्स्ट मानेर गर्न मिल्दैन?
के अरे?
डिफरेन्सलाई 50 मान्ने अनि T10लाई जुन छ नि होइन, त्यसलाई ए प्लस 450 आयो फेरि, अनि त्यसरी गर्दा मिल्छ अनि नम्बर होइन?
डिफरेन्सलाई चाहिँ 50 मान्ने अनि के भन्यो अर्को? मैले अर्को बुझिनँ।
T10लाई चाहिँ ए प्लस 9D मान्ने।
T10 भनेको त ए प्लस 9D नै हुन्छ, त्यसरी मिल्दैन।
अनि त्यसरी एन्सर चाहिँ मिल्छ है?
त्यसरी मिल्दैन, किनकि हामीले कमन डिफरेन्स त्यो एन्सर मिले पनि त्यो प्रोसेस राइट भएन कि। 50 50ले घट्दैछ भन्नुको मतलब डिफरेन्स भनेको -50 हुन्छ कमन डिफरेन्स।
अनि मैले फर्स्टलाई उस मान्न पाउन्न, T10 मान्न पाउन्न?
फर्स्ट टर्मलाई चाहिँ लास्ट टर्म भनेको तिमीले?
अँ।
त्यसरी पनि पाउन्न। फर्स्ट टर्मलाई लास्ट टर्म तिमीले मान्न पाउन्नौ। किन? किनकि जसले धेरै मार्क्स ल्याएको छ उसले धेरै पैसा पाउँछ नि त।
अनि मैले डिफरेन्स चाहिँ चेन्ज गरिदिएँ नि त, त्यसरी त पाउनु पर्ने भयो।
होइन, मतलब तिमीले भनेको कुरा चाहिँ लोजिकल्ली ठिक छ होइन, भनेको कुरा ठिक छ, त्यो तिमीले भनेको सही नै हो। तर क्वेसनले भनेअनुसार हामीले के गर्नु पर्यो भने, तिमी मलाई भन न आफै, तिमी आफै एउटा मलाई कुरा भन। मैले 1 2 3 लेखेँ भने ल यो 2 र 3मा भन त मलाई, अगाडिको कुन हो पछाडिको कुन हो?
अगाडिको 3 पछाडिको 2।
मतलब प्रिसिडिङ कुन हो सक्सिडिङ कुन हो?
सक्सिडिङ 3 हो, प्रेडेसेसर 2 हो।
हो, 2 हो। भन्नुको मतलब हामीलाई क्वेसनले के भनिराखेको छ भने, यहाँ क्वेसनले भनेको पनि त बुझ्नु पर्यो, प्रिसिडिङ भन्दा 50 रुपियाँ कम छ भनिराखेको छ के भनेको प्रिसिडिङ भन्दा 50 रुपियाँ कम त 2ले जति पाउँछ 3ले त कम पाउने भयो नि त, हो कि होइन? त घटाउँदै लग्नु पर्यो क्या, तिमीले त बढाउँदै लग्छु भनेर बढाउँदै लग्छु भन्यौ नि त, हो कि होइन? प्लस 50 लेख्नु भनेको के हो? प्लस 50 भनेको त बढाउनु हो नि त, तर क्वेसनमा त घटाउनु भनेको छ अलरेडी नै। त्यही भएर तिमीले त्यो लेखेको सिक्वेन्स जुन छ त्यो मिल्दैन क्या कुरो। क्वेसनले भनेअनुसार सिक्वेन्स मिल्दैन, तर तिमीले लेखेको तरिकाले गर्यो भने जस्तो फर्स्ट टर्मलाई 10th term मानेर कमन डिफरेन्सलाई प्लस 50 मान्ने हो भने एन्सर सबै ड्याङडुङ यहाँ भयो भएको सबै मिल्छ। तर क्वेसनले भनेअनुसार तिमीले लेखेनौ, त्यो चाहिँ भएन। त्यो सुरुमै सरले कट हानिदिन्छ, तिमीले लेखेको सिक्वेन्स चाहिँ रङ हुन्छ।
भयो।
कुरो बुझ्यो अब?
औ।
त्यो कुरा ल, अरू क्लियर हो सबैजना? अर्को क्वेसन।
छैन।
हजुर।
सर, एकचोटि फेरि ई नम्बर बुझाइदिनु न।
ई नम्बर ल यहाँ हेर, यहाँ के भनेको छ, भर्खर लेख्नै छोड्यो। ल यहाँ हेर, क्वेसनले के भनिराखेको छ भने कुन स्थानमा परेको विद्यार्थीले छैटौँ स्थानमा पर्ने विद्यार्थीको दोब्बर पुरस्कार पाउँछ, डबल प्राइज पाउँछ। त सिक्स्थ पोजिसनमा जो विद्यार्थी छ उसको डबल चाहिँ कुन पोजिसन भएकोले पाउँछ भनेर सोधिराखेको छ। तिमीहरू यसरी गर नि त, सिक्स्थ पोजिसनमा भएकोले कति पाउँछ निकाल्न सक्छौ? सिक्स्थ पोजिसनमा जो आयो उसले कति पाउँछ निकाल्न सक्छौ? ए प्लस 5D हुन्छ। त ए भनेको कति छ? 500, डी भनेको कति छ? -50 छ। त कति आयो? 500 माइनस 250 भनेको 250 आयो। यी त जो सिक्स्थ पोजिसनमा छ उसले 250 रुपियाँ पाउने रहेछ जम्मा। अब सिक्स्थ पोजिसनले पाउने भन्दा डबल, पाउने भन्दा डबल भनेको के हो? 250को डबल, 250को डबल, डबल भनेको कति हो? 500 हो। त यो 500 रुपियाँ चाहिँ कुन पोजिसनकोले पाउँछ भनेर सोधिराखेको छ कि 500 रुपियाँ चाहिँ कुन पोजिसनकोले पाउँछ त? अर्थात् सिक्स्थ पोजिसनले पाउने भन्दा डबल चाहिँ कुन पोजिसनकोले पाउँछ भनेर सोधिराखेको छ। क्यालकुलेसन गरेर हेर्ने हो भने 500 रुपियाँ चाहिँ कुन पोजिसनकोले पाउँछ भनेको छ। त 500 रुपियाँ कुन पोजिसनले पाएको? यी फर्स्ट पोजिसनले पाएको होइन त। त्यही भएर यहाँ एन्सरमा पनि फर्स्ट पोजिसन आयो, एन इक्वल टु 1। कुरो बुझ्यो?
बुझ्यो सर।
ल, गर्ने बेलामा इक्वेसन बनाएर गर्नु पर्यो होइन।
बुझेन।
ल, अब नेक्स्ट क्वेसन पनि हेरौँ। मलाई यो कन्ट्र्याक्टरको क्वेसन अगाडि पनि सोधेको छ एसीमा, यहाँ पनि रहेछ। ल, कन्ट्र्याक्टरको क्वेसन हेरौँ, कपी। यो सबै एक्जाममा सोध्ने खालको क्वेसन हो है, एकदम ध्यान देऊ। अब सबै क्वेसन त म गराएर तिमीलाई क्लासमा सक्दिनँ, तिमीहरूले आफै पनि गर्नु पर्यो। जेसो म जेनरल आइडिया तिमीहरूलाई दिन्छु। अब हेर यहाँ के भनिराखेको छ, क्वेसन बुझौँ है त। A contractor on construction job specifies a penalty for the delay of completion beyond a certain date as 200 for the first day, 250 for the second day, and rupees 300 for the third day, and so on. The penalty for each succeeding day being rupees 50 more than that of the preceding day. ल हेर अब यहाँ के भएको छ। अब घर बनाउनु पर्यो, तिमीहरूको बुवाले घर बनाउनु भएको होला अथवा हजुरबाले बनाउनु भएको होला। त्यो घर बनाउँदाखेरि एउटा ठेकेदार हुन्छ क्या, कन्ट्र्याक्टर भनेको ठेकेदार। सो एउटा ठेकेदार रहेछ, त्यो ठेकेदारलाई भने हुन्छ क्या, मालिकले भने हुन्छ, तिमीहरूको बुवाले घर बनाउँदै हुनुहुन्छ नि भन्नुहुन्छ, ए 30 दिनमा काम सकै भनेर यसरी भन्नुभएको हुन्छ, अथवा 50 दिनमा काम सके, घर बनाएर 50 दिनमा सक, मलाई 50 दिनपछि चाहियो भनेर तिमीहरूको बुवाले भन्नुहुन्छ। यसरी टाइम हुन्छ क्या एउटा। अनि त्यसले पनि ओके भन्छ, त्यो साइन गर्छन् क्या, एउटा कन्ट्र्याक्ट हुन्छ, त्यो साइन गर्छन्। मानिलिउँ तिमीहरूको बुवाले के भन्नुभयो भने ल एक महिनाभित्र यो घर बनाएर सक भनेर भन्नुभएको थियो तिमीहरूको बुवाले ठेकेदारलाई, कन्ट्र्याक्टरलाई। अब मानिलिउँ कन्ट्र्याक्टरले चाहिँ एक दिन ढिलो गर्यो भने, भनेको 30 दिन होइन 31 दिनमा सक्यो भने अब उसले कति रुपियाँ तिर्नु पर्यो एक्स्ट्रा? उसले 200 रुपियाँ फाइन तिर्नु पर्यो। यी पहिलो दिनको लागि 200 रुपियाँ फाइन। अब दोस्रो दिन उसले ढिला गर्यो भने 250 रुपियाँ फाइन दोस्रो दिनको लागि, यो सेकेन्ड डेको लागि। त कुरो बुझ, तिमीहरूको बुवाले एक महिनामा काम सक भन्नुभएको थियो, कन्ट्र्याक्टरले 31 दिन लगायो, 31 दिन लगायो काम सक्न। ल भन त मलाई, कन्ट्र्याक्टरले अब कति फाइन तिर्छ? तिमीहरूको बुवाले 30 दिनमा सक्नु भनेको थियो, उसले के गर्यो, एक दिन ढिला गर्यो, अब कति फाइन तिर्छ कन्ट्र्याक्टरले?
200।
200, गुड, 200 रुपियाँ फाइन तिर्छ। मानिलिउँ कन्ट्र्याक्टरले 32 दिनमा काम सकेको भए, 32 दिनमा चाहिँ कन्ट्र्याक्टरले काम सक्यो भनेको मतलब 2 दिन ढिला गर्यो क्या कन्ट्र्याक्टरले, उसले कति फाइन तिर्ला?
250।
रङ। क्वेसनमा के भनेको छ?
400।
450।
हो, 450। किन? किनकि पहिलो दिन ढिलो गर्यो भने 200, यदि दोस्रो दिन, यहाँ त सेकेन्ड डे भनेको छ नि, 2 डेज थोरै भनेको छ, सेकेन्ड डे दोस्रो दिन, त दोस्रो दिन उसले ढिलो गर्यो भने 250 रुपियाँ तिर्नुपर्छ दोस्रो दिनको लागि। भन्नुको मतलब उसले मानिलियो 32 दिनमा कम्प्लिट गर्यो भने उसले 2 दिनको फाइन तिर्नु पर्यो, 200 र 250 यदि तिर्नु पर्यो भनेको 450। यदि मानिलियो उसले 33 दिनमा काम सक्यो भने उसले कति तिर्नु पर्यो? 200 पनि, 250 पनि, र अर्को यहाँ 300 फर थर्ड डे भनेको छ, भनेको कति आयो? 500, 600, 750 रुपियाँ तिर्नु पर्यो। यसरी उसले पेनाल्टी तिर्नु पर्यो भनेर भनिराखेको छ। त यहाँबाट हामीले के थाहा पाउँछौँ भने यहाँबाट हेर अब त, उसले पहिलो दिन मात्रै ढिलो गर्यो भने 200 रुपियाँ, दोस्रो दिन ढिलो गर्यो भने 250 रुपियाँ, तेस्रो दिन ढिलो गर्यो भने 300 रुपियाँ। त हरेक दिन ढिलो गरे बापत 50-50 रुपियाँ बढ्दैछ। हरेक दिन ढिलो गरे बापत के हुँदैछ? 50-50 रुपियाँ बढिराखेको छ। यानि कि यहाँ हामीले सिक्वेन्सको फर्मेटमा यसलाई लेख्न सक्छौँ। पहिलो दिनको लागि 200, दोस्रो दिनको लागि 250, तेस्रो दिनको लागि 300, चौथो दिनको लागि 350, यसरी चाहिँ बढ्दै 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 जाने रहेछ। यो सिक्वेन्स तिमीहरूलाई दिएको छ। तर यो सिक्वेन्स दिएको छ भने तिमीहरूले बुझ्नु चाहिँ के पर्यो भने पहिलो दिन ढिलो गर्यो भने 200 फाइन, दोस्रो दिन ढिलो गर्यो भने 250 फाइन, तेस्रो दिन ढिलो गर्यो भने तेस्रो दिनको लागि चाहिँ 300 रुपियाँ, तर 3 दिन ढिलो गर्यो भने फेरि 300, 250, 200 सबै जोडिन्छ। त्यो कुरा हो है। अब हामीलाई यहाँ पहिलो क्वेसन के छ? Write the standard form of the sequence which is related to the given context. Standard फर्ममा चाहिँ लेख्नु अरे, यसलाई चाहिँ के गर्नु अरे? स्ट्यान्डर्ड फर्ममा लेख्नु अरे भनेको छ। अब हामीलाई थाहा भएकै कुरा हो, यो केमा छ? यो अर्थमेटिक सिक्वेन्समा छ हो। त्यो बेला तिमीहरूले लेख, given sequence is in arithmetic sequence. किन? किनकि 50-50 रुपियाँ बढ्दैछ होइन, किनकि 50-50 रुपियाँ बढ्दैछ। यहाँ यही लेख्ने, because, यही लाइन लेखिदिने, because penalty for each succeeding day, because penalty for each succeeding, succeeding भनेको पछाडिको आउने दिन, each succeeding day is rupees 50 more, more भनेको धेरै बढ्दैछ, त्यही भएर कमन डिफरेन्स भनेको प्लस 50 हुन्छ, माइनस 50 होइन है। So is rupees 50 more than preceding day. अब अर्थमेटिक सिक्वेन्सको स्ट्यान्डर्ड फर्म के हो? स्ट्यान्डर्ड फर्म के हुन्छ अर्थमेटिक सिक्वेन्सको? First term A, second term A plus D, third term A plus 2D, fourth term A plus 3D, यसरी नै fifth term, sixth term, seventh term, nth term कति हुन्छ? nth term भनेको A plus n minus 1 D, यसरी जान्छ है। अगाडिको रेकर्डेड भिडियो ग्रुपमा मैले पिन गरिदिएको छ, त्यो पिन मेसेजमा एकचोटि थिच त, एकचोटि थिच्यो भने रुटिन आउँछ होला, अर्कोचोटि थिच्यो भने रेकर्डेड भिडियोको लिङ्क आउँछ, त्यहाँ थिचेर हेर्ने है त निशान। ल त यो पहिलो क्वेसनको एन्सर भयो। दोस्रो क्वेसनमा जाउँ, बी नम्बरमा write the common difference and first mean भनेको छ। कमन डिफरेन्स र फर्स्ट मिन लेख्नु भनेको छ। त कमन डिफरेन्स भनेको कति हुन्छ? डी भनेको T2 minus T1 गरिदेऊ, T2 भनेको 250, T1 भनेको 200, भनेपछि 50 रुपियाँ भयो, कमन डिफरेन्स 50 भयो। अनि फर्स्ट मिन निकाल्नु भनेको छ, फर्स्ट मिन M1। मैले तिमीहरूलाई हिजो त्यत्रो घोक्रो सिकाएर पढाएको छु। फर्स्ट मिन भनेको कति हुन्छ? फर्स्ट मिन भन्नु र सेकेन्ड टर्म भन्नु एउटै कुरा हो होइन?
A plus D.
त्यही भएर यसको फर्स्ट मिन भनेको A plus D, second mean भन्यो भने ए प्लस 2D। ल त ए भन्यो भने 200, डी भन्यो भने 50, भनेको फर्स्ट मिन भनेको 250 भयो। सक्यो, बी नम्बर पनि आयो, 1 मार्क्स। सी नम्बरमा जाउँ। ल क्वेसनमा के भनिराखेको छ त्यो पनि बुझ। अब सी नम्बरको क्वेसनले how much money the contractor has to pay as penalty if he has delayed the work by 30 days। ल हेर अब यहाँ क्वेसनले के भनिराखेको छ, कन्ट्र्याक्टरले 30 दिन ढिला गर्यो अरे क्या, कति दिन ढिला गर्यो? 30 दिन ढिला गर्यो भने उसले कति तिर्नुपर्छ फाइन भनेर सोधिराखेको छ, कति पेनाल्टी तिर्नुपर्छ त। भन्नुको मतलब के निकाल्न सोधेको हो, यो थाहा पाउनु पर्यो क्या, निकाल्न के सोधेको हो त्यो थाहा पायो भने फिनिस्ड, क्वेसन सक्यो, put the formula get the answer हो। ल भन के निकाल्न सोधेको होला यहाँ? कन्ट्र्याक्टरले 30 दिन ढिला गर्यो भने कति फाइन तिर्नुपर्छ भनेर सोधिराखेको छ। भनेको मतलब के सोधिराखेको छ?
S30।
Good good, S30 निकाल्न सोधिराखेको छ। कसरी बुझ्ने यसलाई? यसरी बुझ। हेर यहाँ कन्ट्र्याक्टरले 2 दिन ढिला गर्यो भने कति रुपियाँ तिर्छ अरे? यदि 2 दिन के भयो, ढिलो भयो भने ल कति तिर्छ ल भन त, यही सिक्वेन्स हेरेर भन त, कति तिर्छ? 200 र 250 जोड्नु पर्यो। 200 र 250 भनेको के हो? S2 हो। मानिलिउँ कन्ट्र्याक्टरले 3 दिन ढिलो गरेको छ भने कति तिर्नुपर्छ? 200, 250 र 300। पहिलो दिनको लागि 200, दोस्रो दिनको लागि 250, तेस्रो दिन 300। यसलाई हामी S3 भन्न सक्छौँ। पहिलो तिनवटा टर्मको सम। कन्ट्र्याक्टरले मानिलिउँ 30 दिन ढिलो गर्यो भने यसरी नै 30वटा टर्म जोड्नु पर्यो, भनेको S30। यो निकाल्नु पर्ने छ, यही निकाल्न सोधेको छ। सो थर्ड क्वेसनमा हामीलाई के सोधेको छ? S30 निकाल्न सोधेको छ सी नम्बरमा। S30 निकालौँ, is equal to what? हामीलाई के थाहा छ? Sum of first n term भनेको n by 2 2a plus n minus 1 d, यो फर्मुला हो। त्यही भएर S30 भनेको के हुन्छ? 30 by 2 2 into a भनेको कति छ? ए भनेको 200 plus 30 minus 1 d भनेको कति छ? 50। कति आयो? 15। अनि यो 200 इन्टु 2 भनेको 400 भइहाल्यो, प्लस 29 इन्टु 50 गर्दाखेरि 1450। जम्मा क्यालकुलेसन गर्दा कति आयो? 1450 plus 400 into 15, 27,750। बा दह्रो तिर्नु पर्यो यसले, यो कन्डक्टरको ढाडै भाँचिन्छ होला। त यहाँ लेख्नु पर्यो, hence the contractor has to pay rupees 27,750 if he delayed the work by 30 days. यदि 30 दिन ढिलो गर्यो भने उसले यति पैसा तिर्नुपर्ने रहेछ भन्ने कुरो सकियो। डी नम्बरको क्वेसनमा जाउँ, के भनेको छ? Find the penalty of 30th day only. ल, 30th डेको चाहिँ पेनाल्टी निकाल्नु, जे पनि 30मै सोधिराखेको छ है, होइन? त 30th डेको पेनाल्टी कति हुन्छ निकाल्नु भनेको छ। भन्नुको मतलब 30th day भनेको T30 निकाल्नु भने हो। सो हामीलाई के थाहा छ? T30 भनेको ए प्लस 29 डी हुन्छ। ए भनेको 200, 29 इन्टु डी भनेको 50 छ। सो कति आयो त? 29 into 50 plus 200 गर्दा 1650 आयो। सो यहाँ हामीले के लेख्नु पर्यो? ल्याङ्ग्वेजमा जहिले पनि एन्सर है। The penalty for 30th day, hence the penalty for 30th day is rupees 1650। अब ई नम्बरको क्वेसन चाहिँ लफडा क्वेसन छ, ल हेर है। हायर एबिलिटीको क्वेसन जहिले पनि यो लफडावाला हुन्छ। यहाँ अलिक धेरै दिमाग लगाउनुपर्छ, हामीले सोच्नुपर्छ। अब हेर क्वेसनले के भनिराखेको छ, कुरो बुझौँ। How many fewer days should be absent to keep the total penalty only rupees 13,500? अब क्वेसनले के भनिराखेको छ भने त्यो कन्ट्र्याक्टरले 13,500 रुपियाँ पेनाल्टी तिर्नको लागि कति दिन कम एब्सेन्ट हुनुपर्छ, कति दिन कम एब्सेन्ट हुनुपर्छ भनेर सोधिराखेको छ है। अब यो कति दिन कम भनेको के हो, त्यो म एकछिनमा तिमीहरूलाई बुझाउँछु, अहिले लास्टमा बुझाउँछु त्यो कुरा। पहिला चाहिँ के बुझ भने पहिला तिमीहरूले यो निकाल कि कन्ट्र्याक्टरले टोटल पेनाल्टी कति तिर्नु पर्यो अरे? 13,500 रुपियाँ तिर्नको लागि कति दिन काम छोड्नुपर्छ त? यदि कन्ट्र्याक्टरलाई होइन फाइन तिराउनै पर्नेछ जसरी भए पनि भने 13,500 रुपियाँ फाइन तिराउनुको लागि कन्ट्र्याक्टरले कति दिन काम नगर्दा हुन्छ त? पहिला त्यो निकालौँ है। त म यहाँ के लेखिदिन्छु भने let the contractor should be absent for n days to pay rupees 13,500 as penalty. 13,500 रुपियाँ पेनाल्टी तिर्नको लागि कन्ट्र्याक्टरले चाहिँ कन्ट्र्याक्टर यन दिन चाहिँ एब्सेन्ट हुनु पर्यो, यन दिन। अब मानिलिउँ कन्ट्र्याक्टर यन दिन एब्सेन्ट भइराखेको छ र उसले टोटल 13,500 रुपियाँ तिरिराखेको छ। भन्नुको मतलब के दिएको हो? भन्नुको मतलब के दिएको होला त्यसो भए? के दिएको हो? एसएन भनेको 13,500 दिएको हो कि होइन? हो कि होइन? सोच त तिमीहरू आफै। एसएन भनेको 13,500 दिएको हो कि होइन? त मानिलिउँ कन्ट्र्याक्टर 2 दिन एब्सेन्ट भएको भए 2 दिनको पैसा दिन्थ्यो, कन्ट्र्याक्टर 3 दिन एब्सेन्ट भएको भए 3 दिनको जम्मा पैसा दिन्थ्यो फाइन, 4 दिन एब्सेन्ट भएको भए 4 दिनको जम्मा फाइन दिन्थ्यो। त कन्ट्र्याक्टर यहाँ एन दिन एब्सेन्ट भएको छ भनेपछि उसले एन दिनको फाइन तिर्छ। त एन दिनको फाइन भनेको के हो? एसएन हो, हो कि होइन? एसएन हो। त एसएन भनेको 13,500 उसले फाइन तिर्नु पर्यो भनेर यहाँ हामीले लेख्न सक्छौँ। अब यहाँ यनको भ्यालु निकाल्नु पर्यो होइन? यन डेको लागि त एब्सेन्ट भएको हो नि त। अब कति दिन यन डे भनेको अब कति दिन थाहा छैन। अब यहाँ फर्मुला हालौँ, N by 2 2 A plus N minus 1 D equals to 13,500। Or N थाहा छैन, N by 2 2 into A भनेको कति छ? ए भनेको 200 छ, प्लस एन माइनस 1 डी भनेको कति छ? 50 छ, is equals to 13,500। Or अब यो टूलाई अहिले यहीँ राख्दा पनि हुन्छ, नचलाउला, यहीँ राख। एन बाई 2 400 प्लस यो 50ले मल्टिप्लाई गर्दा कति हुन्छ? 50 एन माइनस 50 हुन्छ, is equals to 13,500। Or N by 2 50 N minus sorry plus 350 आयो, 400 माइनस 50 भनेको 350 हुन्छ। ल 13,500। अब यहाँबाट के कमन आउँछ? 50 कमन आउँछ, 50 कमन आउँछ। कति बाँकी रह्यो? एन प्लस 5 7 35 भनेको 7 बाँकी रह्यो, is equals to 13,500। ल 2 25 जा 50, N N plus 7 is equals to 13,500। यो 25 यता गएर के हुन्छ? Divide by 25 or N square plus 7 N। अब यो डिभाइड गर्दा कति आउँछ हेरौँ है त। 1350 डिभाइडेड बाई 25 गर्दा कति आयो? 54 आयो। त यो 54लाई मैले यतातिर ल्याउने हो भने के हुन्छ? माइनस 54, सरी यहाँ 540 आउँछ है त, अझै एउटा जिरो छोडियो, 540 आउँछ। अब ल फ्याक्टराइज गरेर यनको भ्यालु निकाल, फ्याक्टराइज गर। अब कसरी फ्याक्टराइज गर्ने त? 540 छ हो त, 10 इन्टु 54, यहाँबाट 7 त ज्यानकै आउँदैन, 20ले जान्छ, 20 540 डिभाइडेड बाई 20 गरौँ त 27, ए ल आउने रहेछ, 27 र 20 गर्नु पर्यो। N square plus 27 N minus 20 N minus 540 equals to 0। Or N common आयो N plus 27 minus 20 common आयो N plus 27 equals 0। त यो दुईटामा N plus 27 common, N minus 20, त एनको भ्यालु कति आयो? एनको भ्यालु आयो माइनस 27, अर्को आयो 20। त माइनस त हुँदैन, माइनस 27 दिन एब्सेन्ट भयो, त्यो के हो त्यसको अर्थ? मिनिङ के हो त्यसको? कति हो माइनस 27 दिन एब्सेन्ट हुनु भनेको? थाहा छैन, त्यही भएर यो इम्पोसिबल। म अहिले भनिदिन्छु निशान, चिन्ता नल्याऊ, यो इम्पोसिबल। त्यही भएर एन भनेको कति रहेछ? 20 रहेछ। अब हेर है यहाँ एन भनेको 20 रहेछ। अब हेर यहाँ क्वेसनले यो सोधेको होइन, क्वेसनले अर्कै कुरा सोधेको छ। क्वेसनले के सोधेको छ यहाँ हेर, क्वेसन सोधेको कुरा बुझ। How many fewer days should be absent to keep the total penalty only rupees 13,500 भनेको टोटल फाइन चाहिँ 13,500 बनाउनको लागि कति दिन एब्सेन्ट हुनुपर्छ भनेर सोधेको छैन। यदि त्यो सोधेको भए त 20 दिन एब्सेन्ट हुनुपर्थ्यो भनेर हामीले अघि भर्खर निकाल्यौँ। कति दिन कम एब्सेन्ट हुनुपर्छ भनेर सोधिराखेको छ। कति दिन एब्सेन्ट हुनुपर्छ भनेर सोधेको भए 20 दिन एब्सेन्ट हुनुपर्छ। 20 दिन एब्सेन्ट भएको भए 13,500 रुपियाँ उसले तिर्थ्यो। तर क्वेसनले के सोधेको छ भने कति दिन कम एब्सेन्ट हुनुपर्छ भनेर सोधेको छ क्या।
अब कति दिन कम एब्सेन्ट हुनुपर्छ त भन्दा अब हामीले आफै बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने क्वेसनमा अघि के भनिराखेको थियो, यहाँ 30 दिन भनेर भनिराखेको थियो। यहाँ डी नम्बर क्वेसनमा पनि 30 दिनको लागि सोधिराखेको थियो, यानि कि काम चाहिँ 30 दिनमा सकाउनु पर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ। काम चाहिँ 30 दिनमा सकाउनु पर्ने रहेछ भन्ने कुरा हामीले यो अननोइङली बुझ्ने हो क्या आफै, त्यही भएर यो क्वेसन हायर एबिलिटीमा राखेको छ। सो 30 दिनमा सकाउनु पर्ने हो त हाम्रो यो कति दिन कम एब्सेन्ट भयो भने चाहिँ 13,500 त भन्दा यहाँ 20 दिन छ, 20 दिन एब्सेन्ट भएको भए 13,500 तिर्नु पर्थ्यो। त उसले 10 दिन कम एब्सेन्ट भएको भए, कति दिन कम एब्सेन्ट भएको भए, 10 दिन कम एब्सेन्ट भएको भए उसले 13,500 रुपियाँ तिर्नु पर्थ्यो हैन, किनकि 20 दिन यहाँ आएको छ। त्यही भएर हामीले यहाँ लेख्न सक्छौँ hence the contractor should be absent 30 minus 20 days is equal to कति भयो, 10 days less, 10 days less, 10 दिन चाहिँ कम एब्सेन्ट हुनु पर्यो। एक महिनाको लागि अल्टिमेटम दिएको रहेछ त उसले 10 दिन कम एब्सेन्ट भयो भने के हुन्छ, एक महिना एब्सेन्ट भयो भने त काम तमाम भइगयो। त 10 दिन कम एब्सेन्ट भयो भने चाहिँ उसले 13,500 रुपियाँ तिर्नुपर्ने रहेछ भन्ने कुरो सक्यो। फिनिस्ड। क्लियर? ल, के छ कन्फ्युजन? यहाँ हेर, यहाँ निशान, ल म तिमीलाई देखाइदिइहाल्छु। हेर यहाँ कसले रेकर्डेड भिडियो हेरेको छैनौ तिमीहरूले, यो ग्रुप जुन छ कम्पलसरी म्याथको ग्रुप, यो ग्रुपमा त्यहाँ हेर, त्यहाँ माथि पिन्ड मेसेज भनेर लेखेको देखाएको छौ है। यो पिन्ड मेसेजमा एकचोटि थिच्यौ भने रुटिन आउँछ, अर्कोचोटि यसरी थिच्यौ भने यहाँ लिङ्क आउँछ, please click this link to see all C math videos भनेर आएको छ। यहाँ क्लिक गर्ने।
ग्रुपमा छुइनँ नि त म।
ए ग्रुपमा छैनौ, ग्रुपमा भएपछि मात्रै आउँछ नि त त्यो, ग्रुपमा नभइकन आउन्न, ग्रुपमा हुनुपर्छ। के फी तिरेको छैनौ? त्यही भएर होला।
अहिले त जोइन भएको।
ए अँ त्यही भएर। ए तिम्रो ट्रायल क्लास थियो। ल कुरो त बुझ्यौ है। ल अब कति क्वेसन गर्ने त, अर्को पनि एउटा क्वेसन गरिदिउँ त। ल अर्को पनि एउटा हेर नि त। जोमेट्रिकको आयो यहाँ, जोमेट्रिक ल यहाँ आयो है। ल अलिकति तिमीहरूलाई क्यालकुलेसन गर्न गाह्रो खालको क्वेसन आयो। क्वेसन छ नि सजिलो छ, तर अलिकति क्यालकुलेसन गर्न चाहिँ लफडा बनाइदिन्छ यो क्वेसनले। हेरौँ है त क्वेसन के छ। ल 50 students among the students of a school are selected in a such a way that their ages are in order and 4-4 month difference to each other. The age of eldest students is 8 years. अरे क्वेसन त फरक छ त यार, यहाँ कम उमेर भनेर दिएको छ, यहाँ फेरि इल्डेस्ट भनेर दियो। कुन चाहिँलाई मान्नु त? ल ल म कम उमेरकोलाई भनेरै मान्छु। ल कम उमेरकोलाई मान्छु, इल्डेस्टलाई म के बनाइदिन्छु, यङ्गेस्ट बनाइदिन्छु। इल्डेस्ट होइन यङ्गेस्ट। ल अब हेर है यहाँ क्वेसनले के भनिराखेको छ बुझ। एउटा स्कुलमा भएका विद्यार्थीहरूमध्ये 50 जना विद्यार्थीहरूलाई के गरिएछ भने लिएछ क्या, चुज गरिएछ। कसरी चुज गरिएछ भने नि 4-4 महिनाको एज ग्याप, 4-4 महिनाको एज ग्याप लिएर चुज गरिएछ। मानिलिउँ कोही चाहिँ 20 वर्षको थियो भने अर्को अब 20 वर्ष 4 महिना, 20 वर्ष 8 महिना, 20 वर्ष 12 महिनाको, यसरी चुज गरियो क्या। यसरी 4-4 वर्षको 4-4 महिनाको एज डिफरेन्सको आधारमा लिइएको छ, चुज गरिएको छ विद्यार्थीलाई है। अनि क्वेसनमा के भनेको छ भने यङ्गेस्ट स्टुडेन्ट चाहिँ 8 वर्ष छ अरे, यङ्गेस्ट चाहिँ के छ अरे 8 वर्षको छ भनेर सोधिराखेको छ।
दिइराखेको छ यङ्गेस्ट। त हामीलाई यहाँ जे दिएको छ त्यसलाई हामी फर्स्ट टर्म मान्छौँ, जे दिएको छ त्यसलाई हामी फर्स्ट टर्म मान्छौँ। त पहिलो चाहिँ 8 वर्ष दिएको छ, त दोस्रो कति हुन्छ? सेकेन्ड 8 वर्ष 4 महिनाको हुन्छ हैन, किनकि 4-4 महिनाको डिफरेन्स भनेको छ। थर्ड स्टुडेन्ट कति हुन्छ? 8 वर्ष 8 महिनाको हुन्छ, 4 महिना जोड्नु पर्यो। अर्को स्टुडेन्ट कति हुन्छ? ठ्याक्कै 9 वर्षको हुन्छ हैन, 8 वर्ष 8 9 10 11 12, 12 महिना भनेको 1 वर्ष जोड्नु पर्यो त 9 वर्षको हुन्छ। अनि अर्को 9 वर्ष 4 महिनाको, यसरी हुँदै जान्छ। क्वेसनले यसरी दिएको छ तिमीहरूलाई, यो चाहिँ एज दिएको छ। भन्नुको मतलब हामीलाई के दिएको छ त यहाँ? फर्स्ट टर्म दिएको छ 8 इयर्स, कमन डिफरेन्स कति दिएको छ? 4 मन्थ्स। फर्स्ट टर्म चाहिँ 8 इयर्स छ, यो चाहिँ 4 मन्थ्स छ। ल यसलाई पनि इयरमै कन्भर्ट गरौँ। त इयरमा कन्भर्ट गर्न के गर्नु पर्यो? एक वर्षमा 12 महिना हुन्छ, त्यही भएर 12ले डिभाइड गर्नु पर्यो। त 4/12 इयर्स कति आयो? 1/3 इयर्स आयो। दुइटैलाई एउटै युनिटमा राख्नुपर्छ के, यो फर्स्ट टर्म यो कमन डिफरेन्सलाई एउटै युनिटमा राख्यो भने सजिलो हुन्छ। दुइटै इयरमा छ, अब क्यालकुलेसन गर्न सजिलो भयो। एउटालाई इयरमा अर्कोलाई मन्थमा राख्यो भने क्यालकुलेसन गर्न चाहिँ गाह्रो हुन्छ है। अब क्वेसनमा के भनिराखेको छ हेरौँ, सोधेको कुरा। जम्मा जम्मी 50 स्टुडेन्ट लिएको छ भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ 50 छ, त्यो पनि लेखिदिउँ न त ल। टोटल नम्बर अफ स्टुडेन्ट कति लिएको हो स्टुडेन्ट्स, यो चाहिँ 50 50 जना लिएको छ है। पहिलो क्वेसनमा जाउँ, find the age of second student. ल सेकेन्ड स्टुडेन्टको एज कति हुन्छ सोधिराखेको छ। सेकेन्डको एज कति हुन्छ? जो चाहिँ सबैभन्दा कान्छो थियो कम उमेरको, उसको 8 वर्ष थियो, त दोस्रोको कति हुन्छ? 8 वर्ष 4 महिना हुन्छ, हो कि होइन? तर यसलाई चाहिँ क्यालकुलेसन गरेर निकाल्नु पर्यो क्या, यसलाई क्यालकुलेसन गरेर निकाल्नु पर्यो। त के सोधेको हो हामीलाई ल भन त, find the age of second student भन्नुको मतलब के सोधिराखेको छ म्याथमेटिकल्ली भन्दा? सेकेन्ड टर्म सोधिराखेको छ। के सोधिराखेको छ? सेकेन्ड टर्म सोधिराखेको छ। सो हामी यहाँ लेख्न सक्छौँ पहिलो क्वेसनमा T2 भने कति हो निकाल्नु भनिराखेको छ। सो हामीलाई थाहा छ T2 भनेको A plus D हो। A भनेको 8 वर्ष, D भनेको 1/3 वर्ष। मैले वर्ष वर्षमा राखेको छु है। सो जोडौँ त कति हुन्छ? 3 कमन आयो, 24 प्लस 1 भनेको 25/3 इयर्स। मिक्स फ्र्याक्सनमा लग्छौ भने कति हुन्छ? 3 8 जा 24, रिमाइन्डर आउँछ 1, 8 12 1/3 इयर्स। सक्यो है। तिमीहरूको एन्सरमा चाहिँ यहाँ 8 इयर 4 मन्थ भनेर दिएको छ। 1/3 इयर भनेको त्यही हो, 4 मन्थ्स हो। यतिकै छोड्दा पनि भयो तिमीहरूले। अब जाउँ अर्को क्वेसनमा। क्लियर छ नि? केही छ कन्फ्युजन भने भन है। नेक्स्टमा जाउँ। Find the age of 10th student. 10th स्टुडेन्टको as कति हुन्छ भन्ने सोधिराखेको छ। भन्नुको मतलब T10 सोधिराखेको छ। T10 ल त T10 भने कति हुन्छ? A plus 9D हुन्छ। A भने 8 छ, 8 वर्ष। D भने कति छ? 1/3 वर्ष। सो कति आयो? 3 3 जा 9, 8 प्लस 3 भनेको 11, त 11 वर्ष। त यहाँ लेखिदेऊ, hence the age of 10th student is 11 years. C नम्बरमा जाउँ। ल अब यहाँ अर्को क्वेसनले के भनिराखेको छ, in which position does a student having age 14 year 4 मन्थलाई। क्वेसनले के भनिराखेको छ भने कुन पोजिसनमा 14 वर्ष 4 महिना एज भएको स्टुडेन्ट पर्छ, कुन पोजिसनमा? जस्तो 8 वर्ष 8 महिना भएको कुन पोजिसनमा पर्यो? फर्स्ट, सेकेन्ड, थर्ड पोजिसनमा पर्यो। 9 वर्ष भएको फोर्थ पोजिसनमा पर्यो। 9 वर्ष 4 महिना भएको फिफ्थ पोजिसनमा पर्यो।
अब 14 वर्ष 4 महिना भएको चाहिँ कति पोजिसनमा पर्छ भनेर सोधिराखेको छ। त हामी एज्युम गरिदिन्छौँ कि त्यो यन्थ पोजिसनमा पर्छ। एज्युम गरिदिउँ यन्थ पोजिसनमा पर्छ। त हामी लेख्न सक्छौँ let the student having age 14 years 4 months lie in nth position, nth पोजिसनमा पर्छ रे। यही एनको भ्यालु निकाल्नु पर्यो हामीले। सो टिएन भनेको कति छ? 14 इयर्स 4 मन्थ्स छ। अब यसलाई इयरमा कन्भर्ट गरौँ ल, कति आउँछ हेर। टिएन भनेको 14 वर्षको त 14 वर्ष भइहाल्यो। 4 मन्थ भनेको कति वर्ष हो? 4 बाई 12 इयर्स गर्नु पर्यो होइन, प्लस 4 बाई 12 इयर्स भनेको 4 3 जा 12। टिएन भनेको टिएलसिएम आयो 42 प्लस 1 इयर्स, यानि कि टिएन भनेको 43 बाई 3 इयर यो रहेछ। 43 बाई 3 इयर भएको स्टुडेन्ट चाहिँ कुन पोजिसनमा पर्छ भन्दा मैले यन्थ पोजिसनमा माने। अब यनको भ्यालु निकालौँ। त टिएन भनेको के हुन्छ? A plus n minus 1 d is equal to 43 by 3 or A को भ्यालु कति छ? 8, 8 वर्ष, डी को भ्यालु 1 बाई 3 वर्ष। 8 plus n minus 1 into 1 by 3 is equals to 43 by 3। अब यहाँ के एलसिएम आयो? 3 एलसिएम आयो। 8 3 जा 24 plus n minus 1 is equal to 43 by 3। त यो 3 3 कट भयो, 3 3 कट भयो, कति बाँकी रह्यो? 24 plus n plus 23 is equal to 43 भयो होइन त। 24 माइनस 1 भनेको 23। सो एनको भ्यालु कति आयो? 20 आयो। 43मा 23 घटाउँदा 20 आयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने 14 वर्ष 4 महिना जुन एज भएको स्टुडेन्ट छ त्यो स्टुडेन्ट चाहिँ 20th पोजिसनमा पर्दो रहेछ। हामीले एन्थ पोजिसनमा भनेर मानेको थियौँ, एनको भ्यालु 20 आयो भनेपछि 20th पोजिसनमा पर्ने रहेछ। So hence the student having age 14 years 4 months lie in 20th position. Clear? D नम्बरमा छ। के छ कन्फ्युजन भने भन है। अर्को, what is the age of student having position at last? Last पोजिसनमा भएको स्टुडेन्टको एज चाहिँ कति हुन्छ भनेर सोधिराखेको छ। लास्ट पोजिसनमा भएको स्टुडेन्टको एज कति हुन्छ अरे। अब लास्ट पोजिसनमा कुन स्टुडेन्ट होला त? हेर यहाँ जमाजुमी कतिवटा स्टुडेन्ट भनेको थियो? 50वटा स्टुडेन्ट भनेको थियो। जमाजुमी 50वटा स्टुडेन्ट। त लास्टमा कुन स्टुडेन्ट हुन्छ त? 50th पोजिसनको स्टुडेन्ट हुन्छ। 50th पोजिसनको स्टुडेन्ट भनेको T50। त यहाँ T50 निकाल्न सोधिराखेको छ। के सोधिराखेको छ? Age of the student having 50th position भनेर सोधिराखेको हो, किनकि लास्ट पोजिसन भनेको 50th position हो। त यो भनेको T50 निकाल्नु भने हो। त्यही भएर डी नम्बरमा T50 चाहिँ निकाल्नु पर्नेछ। सो अब हामीले यहाँ के गर्न सक्छौँ त? T50 भनेको A plus 49 D। A को भ्यालु कति छ? 8 वर्ष, डी को भ्यालु 1/3 इयर। त 8 years plus 49 into 1/3। त 3 एलसिएम आयो, 24 प्लस 49 भने कति भयो? 49 प्लस 24 गर्दाखेरि 73/3। मिक्स नम्बरमा लेख्ने हो भने 73/3 भनेको कति हुन्छ? 24.33 भनेपछि 24 होल 24 3 जा भनेको 72, त 1/3 यति इयर्स हुने रहेछ। 24 इयर 4 मन्थ पनि भन्न सक्यो यसलाई। त हामीले लेख्नु पर्यो hence Age of student at last position, last position भनेको 50th position is कति हुने रहेछ? 24 whole 1/3 years हुने रहेछ। सक्यो। यी नम्बरमा जाउँ। अब अर्को के भनिराखेको छ कुरो बुझौँ। Whether a student age of 13 years fall in this group or not. भन्नुको मतलब 13 वर्ष भएको कोही स्टुडेन्ट यो ग्रुपमा पर्छ कि पर्दैन भनेर सोधिराखेको छ। 13 वर्ष भएको पर्छ कि पर्दैन भन्नुको मतलब यो सिक्वेन्समा काहीँ यहाँ 13 वर्ष आउँछ कि आउँदैन भनेर सोधिराखेको छ के। आउँछ भने कुन पोजिसनमा आउँछ त्यो पनि थाहा पाउनु पर्यो नि त। जस्तो तिमीहरूले अब यही क्वेसनमा यहाँ 13 इयर नभनेर यहाँ 9 इयर भनिदिएको भए, 9 इयरवाला त छ यहाँ, 9 इयरवाला छ कि छैन? छ। कुन पोजिसनमा? फोर्थ पोजिसनमा छ। तर तिमीहरूलाई यही क्वेसनमा अब यहाँ 9 इयर 2 मन्थ्स भनेर दिएको भए 13को ठाउँमा त 9 इयर 2 मन्थ्स कहीँ पर्छ हेर त, पर्दै पर्दैन। यहाँ 9 इयर छ, त्यसपछि 9 इयर 4 मन्थ छ, त 9 इयर 2 मन्थ त यो सिक्वेन्समै छैन के हो। त्यस्तै यहाँ क्वेसनमा के सोधे हो भने कोही 13 वर्ष भएको स्टुडेन्ट चाहिँ यो सिक्वेन्समा पर्छ कि पर्दैन, यो ग्रुपमा पर्छ कि पर्दैन, रिजन देऊ, कारण देऊ भनेर पनि भनेको छ। कारण भनेको के हो भने कुन पोजिसनमा पर्छ त्यो निकाल्नु पर्यो हामीले, कुन पोजिसनमा पर्छ त्यो निकाल्नु पर्यो। त हेरौँ अब। सो म के गर्छु, यहाँ पनि एज्युम गरिदिन्छु। Let age of student of 13 years lie in nth position. ल मैले के गर्दै nth पोजिसनमा पर्छ भनेर एज्युम गरिदिएँ। अब n को भ्यालु निकालौँ, n को भ्यालु निकालौँ है। त टिएन भनेको 13 वर्ष, यो भनेको a plus n minus 1 d is equals to 13। A भनेको 8 वर्ष, n minus 1 d भनेको 1/3 वर्ष इक्वल्स टु 13। और यहाँ 3 एलसिएम आयो, 8 3 24 plus n minus 1 is equals to 13। यो 24 र 1 घटाउँदाखेरि 23 भयो, यो 3 त गएर मल्टिप्लाई हुन्छ 39 भयो। त n भनेको कति आयो? 39 माइनस 23 भनेको कति हुन्छ? 16 हुन्छ हो। अब यहाँ आएर यो 13 इयर्स भन्ने जुन स्टुडेन्ट छ नि, यो चाहिँ 16th पोजिसनमा पर्दो रहेछ क्या। कुन पोजिसनमा पर्दो रहेछ? 16th पोजिसनमा पर्दो रहेछ हो। यदि मानिलिउँ यहाँ एन्सर चाहिँ मानिलिउँ 16 नआएर 16.3 आइदिएको भए, 16.3 आइदिएको भए के हुन्थ्यो? कुन पोजिसनमा पर्छ? यो 16 पोजिसनमा पर्छ कि 17th पोजिसनमा पर्छ भन्दा यो दुइटैमा पर्दैन, यो दुइटैमा पर्दैन। तर यहाँ यस्तो आएन, यहाँ कस्तो आयो एन्सर? 16th पोजिसनमा आयो। त्यही भएर हामीले के लेख्न सक्छौँ भने hence the age of student of 13 years lie in this group. यो ग्रुपमा पर्छ कि पर्दैन भनेर सोधेको थियो, पर्छ भनेर लेखे। किन गिभ रिजन भनेको छ? Because he or she lie in 16th position. 16th पोजिसनमा परेको छ नि त हैन। यहाँ पोइन्टमा आएन क्या, डेसिमल नम्बरमा आएन। डेसिमल नम्बरमा आएको भए पर्दैन भनेर हामी भन्थ्यौँ, तर ठ्याक्कै 16 आइदियो, होल नम्बरमा आइदियो, त पर्छ भनेर भन्नु पर्यो। कुरा बुझ्यो? सक्यो। यी नम्बर पनि फिनिस्ड। ल सो हेर क्वेसन चाहिँ यसरी आउने रहेछ। ल अब हाम्रो अर्थमेटिक सिक्वेन्समा मैले यति नै गराएँ होइन तिमीहरूलाई। अब तिमीहरूले चाहिँ क्वेसनहरू हेर आफूले बानी बसाऊ होइन। अब यहाँ तिमीहरूको अप्सनल म्याथमा यसरी क्वेसन सोध्दैन, अप्सनल म्याथमा बरु सजिलो तरिकाले सोध्छ सिक्वेन्स एन्ड सिरिजमा। अप्सनल म्याथमा क्वेसन हुन्छ, बल्ल सल्भ गर्ने सकिहाल्यो। यहाँ चाहिँ ल्याङ्ग्वेजमा क्वेसन दिएको हुन्छ। हाम्रो मेन थिम के हो भने के निकाल्न सोधेको छ त्यो थाहा पाउनु पऱ्यो क्या बस।
त्यो थाहा पाउन सक्यो नि, फिनिस्ड। त्यसपछि त फर्मुला तिमीहरूले जानेकै छौ, आफै निकालिहाल्छौ। हाम्रो मेन प्रब्लम भनेको के निकाल्न सोधेको हो त्यो थाहा पाउनु पर्यो र त्यसको लागि चाहिँ अलि हामीले बुझ्ने प्रयास गर्नु पर्यो, अलिक कन्सेप्चुअल वेमा हामी जानु पर्यो है। त्यस कारणले अलि राम्ररी प्र्याक्टिस गर। कम्पलसरी म्याथमा यसपालि अब सिलेबस चेन्ज भएको छ, थाहा छैन क्वेसन कस्तो आउँछ, किनकि अगाडि यस्तो क्वेसन्सहरू आएको छैन अहिलेसम्म एससीमा, त्यही भएर कस्तो क्वेसन आउँछ भन्ने कुरो थाहा छैन। त्यही भएर तिमीहरूले झन् धेरै प्र्याक्टिस गर्नुपर्छ। सिडिसीले चाहिँ एउटा मोडल निकालिदिएको छ क्या, एउटा सेटको मोडल निकालिदिएको छ सिडिसीको। त्यो मैले हाम्रो अर्को सरले भिडियो बनाएर हालिसक्नु भएको छ, युट्युबमा तिमीहरूले नेपाल अनलाइन स्कुलमा हेर्दा पनि हुन्छ। क्लास 10 सी म्याथ भनेर सर्च गर्यो भने आउँछ होला सायद नयाँ भिडियोहरू। Nepal online school class 10 C math भनेर लेख्नु आउँछ। ल, त आजबाट मैले तिमीहरूलाई यो अर्थमेटिक सिक्वेन्स मैले सकाएँ है। अब हामी जोमेट्रिक सिक्वेन्सको कुरा गर्छौँ। त जोमेट्रिक सिक्वेन्स आज हामी कुरा गर्दैनौँ। भोलि र पर्सि तिमीहरूको सायद अप्सनल म्याथको क्लास लिन्छु म, रुटिनमा अप्सनल म्याथ छ। अब हामी जोमेट्रिक सिक्वेन्स बिहिबार सुरु गर्छौँ। बिहिबार र शुक्रबार जोमेट्रिक सिक्वेन्सलाई हामी सक्छौँ, ठिक छ। र जोमेट्रिक सिक्वेन्स पढ्नुभन्दा अगाडि तिमीहरूले यो अर्थमेटिक सिक्वेन्सको लेक्चर 1 चाहिँ पढेर आओ। अर्थमेटिक सिक्वेन्सको लेक्चर 1 पढेर आओ, किनकि यहाँ के छ भने अर्थमेटिक सिक्वेन्समा जुन फर्मुला छ नि, ठ्याक्कै त्यही त्यही फर्मुला जोमेट्रिक सिक्वेन्समा छ, अलिकति फर्मुलामा चेन्ज छ, तर कुराकानी त्यही नै हो, यही फर्मुलाहरू। ल, त्यसो भए मैले अहिलेको लागि यहीँ इन्ड गरिदिएँ है। हाम्रो अर्थमेटिक सिक्वेन्स मैले यहाँ आफ्नो तर्फबाट सकाइदिएँ। म यो क्वेसन तिमीहरूलाई पठाइदिन्छु।